चरण उसैको छुनुहोस् जसले गर्दा तपाईँको चरण उसैको छुनुहोस् जसको आचरणले तपाईँको दिल जितेको हुन्छ।
सम्पूर्ण
नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा ज्ञवाली। मेरो घर बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको नयाँ दिन नयाँ सेसनमा हार्दिक हार्दिक स्वागत गर्दछु। 7:30 बजेदेखि सञ्चालन भएको यो सेसन हाम्रो 8:30 बजेसम्म सञ्चालन हुनेछ। यस सेसनको दौरानमा यहाँहरूको साथमा पक्कै पनि कपी र कलम छ। यहाँहरू शिक्षक हुनुहुन्छ, यहाँहरू हुन त यहाँहरू सभ्य र शिक्षित पनि हुनुहुन्छ, भन्नुपर्ने त छैन। तैपनि यस कार्यक्रमको अवधिभर यहाँहरूले आफ्नो अडियोलाई आवश्यकता परेको बखत मात्रै अन गरिदिनुहुनेछ भने भिडियोलाई अन गरेर अन्तिमसम्म साथ दिनुहुनेछ। किनकि हामी शिक्षक हौँ, हामीलाई थाहा छ हामी I contact गरेर अगाडि बढ्यौँ भने हाम्रो कक्षा हामीले दिन खोजेको विषयवस्तु प्रभावकारी रूपमा जान्छ। त्यसैले आजको यो कक्षालाई आफ्नो महत्त्वपूर्ण ऱ्याम्सबाट आजको कक्षालाई सुरुवात गर्छौँ। मैले यसमा कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरको प्रशिक्षक सबिना जोशी म्यामलाई देखेकी छु। उहाँको महत्त्वपूर्ण मिठो स्वरको ध्वनि हुनुहुन्छ। उहाँबाट हामीले एउटा ऱ्याम्स सुन्छौँ अथवा वार्म अप एक्टिभिटी गर्छौँ। त्यस पछाडि आजको कक्षालाई हामी लगत्तै जानेछौँ। Are you ready? ओ या होइन। ल, अबको सेसन भने म सबिना जोशी म्यामलाई हस्तान्तरण गर्दै म भने केही समयको लागि ओझेल पर्छु। सबिना म्याम, हजुरको लागि।
म्याम ल म गर्छु, तर तयारी भएको छैन है, तै पनि गर्छु।
जुन छ त्यही गर्नु न, एउटा नयाँ आउँछ नि त।
सम्पूर्णलाई नमस्कार सर म्यामहरू, हजुरहरू सन्चै हुनुहुन्छ? खै बोल्नु भएको म्यामहरू? एक दुईजना म्यामहरू बोल्नु न।
हामी त अनि हजुरलाई।
हजुर, सन्चै छु म। आज हजुरहरूलाई एउटा राइम सुनाउँछु म, बिना अब त्यतिकै अन गरिहालेँ, हतार हतार आएर, तै पनि सुनाउँछु, सुनेर साथ दिनु होला हजुरहरूले पनि है। हस्।
हस् म्याम।
के गाउने होला? मैले मात्राको गीत सुनाउँछु, हजुरहरूले दुई चारजनाले पनि अन गरेर साथ दिनु होला है। गाएर।
एकजनाले अन गर्नु, धेरैजना अरूले मुख मुखले गाउनु, एकजनाले अन गरिदिनु। कसले अन गर्नुहुन्छ? धेरैजनाले गर्दा अप्ठ्यारो हुन्छ, आवाज डबलिन्छ। कसले म ह्यान्ड रेज गर्नु त मैले अन गर्छु भनेर। कसलाई आवाज छैन पछाडिपट्टि? पछाडिपट्टि शान्त भएको एकजना जसले भए पनि अन गरिदिनुहोस् त, अनम्युट गर्नुहोस् त। पछाडि आवाज नभएको बोल्न मिल्ने। ल अन्जु रेग्मी म्यामले ल।
ल सुरु गरौँ है त। Are you ready? Are you ready? Okay. Hands by my side. हात यसो गर्नुहोस्। Hands by my side. आवाज आएको छैन। Hands by my side. What is this here?
What is
What is this here? ल म गाउँछु, हजुरहरू सुनेर बस्नु है त। आवाज आएको छैन?
हस् हस् म्याम।
सुरुबाट है त। मेरो राइम्सको टपिक छ, I'm going to sing one rhyme and my rhyme topic is hands by my side. Hands by my side, what is this here? Hands by my side, what is this here? This is my brain boxer, mommy, my dear. This is my brain boxer, mommy, my dear. When I go to school, hands by my side. What is this? What are these here? These are my eyes blinker, mommy, my dear. These are my eyes blinker, mommy, my dear. Brain boxer, eyes blinker, diggy diggy do. Brain boxer, eyes blinker, diggy diggy do. Hands by my side. What is this here? This is my nose blower, mommy, my dear.
This is my nose blower, mommy, my dear. When I go to school, when I go to school, hands by my side. What is this here? What is this here? This is my mouth talker, mommy, my dear. This is my mouth talker, mommy, my dear. Brain boxer, eyes blinker, nose blower, mouth talker, diggy diggy doo. When I go to school, hands by my side. What are these here? What are these here? These are my handwriter, mommy, my dear. These are my handwriter, mommy, my dear. When I brain boxer, eyes blink, हजुर? Brain boxer, eyes blinker, nose blower, mouth talker, handwriter, diggy diggy doo. When I go to school, hands by my side. What are these here? These are my legs walker, mommy, my dear. These are my walk licker, mommy, my dear. When I go to school, hands by my side. Must. Thank you.
धेरै धेरै धन्यवाद। सबैले क्ल्याप गरेर म्यामलाई धेरै धेरै धन्यवाद दिनु। साँच्चीकै मिठो नयाँ, पक्कै पनि हाम्रो लागि नयाँ छ होला यो, होइन? नयाँ छ, यसलाई नयाँ हो?
नयाँ, हजुर।
हजुर, अब हामी त्यही रेकर्डेडमा गएर हेर्छौँ र त्यसलाई रिभिजन गरी गरी हामी सिक्छौँ। यस्तै नयाँ नयाँ हरेक दिन नयाँ नयाँ हुन्छ। म्याम्सका हामी धनी छौँ, कति जान्ने होइन, कति जान्ने। यहाँहरूले सानो सानोमा हुँदै सिकाउनुहुन्छ नि, म त जान्छु काठमाडौँ प्लेन चढेर, बाबालाई चिठी लेख्छु धेरै पढेर भनेर पनि सिकाउनु भएको होला। यसको लामो छ, बाबा मम्मी सबै लामो छ, यो पनि सिकाउनु भएको होला। अब यो लेख्न त लेख्ने हाम्रा बालबालिकाहरूले लेख्छन्, तर कसरी लेख्ने होइन? हामीको आजको विषयवस्तुमा के हुन्छ भने हामी ठ्याक्कै कक्षा कोठामा गएर हामी बालबालिकाहरूलाई लेख्न लगाउँदा हामी गृह कार्य दिँदाखेरि अलिकति ख्याल गरिएन भने हामी शिक्षकलाई कस्तो अवस्था सिर्जना हुन्छ भन्ने विषयमा केन्द्रित रहेर हामी कक्षा कोठा र शिक्षक कस्तो हुनुपर्छ यी विषयवस्तुभित्र रहेर शिक्षकलाई मोटिभेट गर्ने तरिकाले चाहिँ आजको कक्षामा अबको केही अब आदि बाँकी समय चाहिँ हामी व्यतीत गर्नेछौँ। यहाँहरूले मस्तले सुन्नुहुनेछ, ध्यान दिनुहुनेछ। लेख्ने पाटोभन्दा पनि आजको मोटिभेटेड पाटो हुनेछ। मोटिभेटेड पाटोमा यहाँहरूले साँच्चै शिक्षक कस्तो बन्ने भन्ने, हाम्रा गृह कार्य गर्दा ह्यान्डराइटिङहरू कस्तो हुनुपर्ने, ह्यान्डराइटिङ दिँदै गर्दा होमवर्क दिँदै गर्दाखेरि हाम्रो दिएको होमवर्क हाम्रा बालबालिकाहरूले कसरी हेर्ने, यी कुराहरूलाई चाहिँ हामीले विशेष गरी ख्याल गर्नुपर्छ। त्यो दिनभन्दा अगाडि मैले आज यहाँहरूलाई सानो एउटा कथाबाट आजको कक्षालाई सुरु गरेँ। सानो कथाबाट यहाँहरूलाई आज कक्षा, किनकि हामी हरेक दिन फरक फरक तरिकाबाट हामी रमाइलो गरेर हामीले सिकिरहेका हुन्छौँ, तर हाम्रा बालबालिकाले के बुझ्छन् भने मैले पढेको छु, मैले सिकेको छु भन्ने जान्नु भएन, होइन र धनकला म्याम? हामीले सिकाइराख्दाखेरि हाम्रा बालबालिकाहरूले म पढ्न आएको हो विद्यालय भन्ने महसुस हुन भएन। ऊ खेलिरहेको हुन्छ तर पनि खेल्दा खेल्दै सिकेको हुन्छ। एउटा मैले सानो आजको प्रसङ्ग यहाँहरूले आफ्नो कक्षा कोठामा पनि कहिलेकाहीँ आफ्ना विद्यार्थी कस्ता छन् त्यो अनुसारले हजुरहरूले जोड्न सक्नुहुन्छ। एउटा प्रसङ्ग जोड्नु, एउटा देशमा जस्तो राजा थिए, त्यो राजा चाहिँ कस्तो थियो भने वनविहार गर्नको लागि जङ्गलमा गएका थिए। अब हजुरहरूले यसबाट के पनि फाइदा लिन सक्नुहुन्छ, बच्चाहरूलाई जङ्गल कस्तो हो, विशेष गरी हजुरले यो कुराहरू बताउँदाखेरि बालबालिकालाई बताउँदाखेरि चित्रात्मक तरिकाले कल्पना गरेर त्यो ठाउँमा लानुपर्छ है हरेक कुरा। किनकि अब राजा थिए भने राजा कस्ता हुन्छन् भन्ने कुरा अलिक इमेजिन गर्न लगाउने, उनीहरू त्यो भन्ने बित्तिकै बच्चाले के बुझ्छ भने आफू नै राजा हो जस्तो फिलिङ गर्छ कि बच्चाले। त्यसैले गर्दाखेरि हामी किन त्यो 13 जना मात्रै हो आज, यति नै हो जोडिने गर्ने, जोडिँदै हुनुहुन्छ साथीहरू है। ल साथीहरू जोडिँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि बढ्दैछौँ। अनि त्यो जङ्गलमा गएर एउटा सुगाको बुवा आमासँग सुगालाई लिएर आयो। सुगालाई लिएर आएपछि सानो बचेर सुगालाई ल्याएर पालन पोषण गर्दै गर्दै उसलाई दैनिक कुराहरू राजाकोमा पिन्जडामा राखेर सिकाउँदै गयो। फेरि केही समय पछाडि जब त्यो सुगा अलिकति ठुलो भएको थियो, त्यस पछाडि त्यो सुगा ठुलो भइसकेपछि कहाँ गयो? आफ्नो पिन्जडामै बस्थ्यो, खान्थ्यो, सबै कुरो गर्थ्यो। अनि फेरि जङ्गल यस्तै वनविहारको क्रममा ती राजा फेरि जङ्गलमा गए। मन्त्रीहरू सँगै सँगै राजा जाँदाखेरि ठिक्क जहाँबाट त्यो सानो बच्चा सुगालाई ल्याएका थिए, त्यही ठाउँमा त्यो बच्चा सुगा भएको ठाउँमा पुग्यो। अनि त्यो देख्ने बित्तिकै, राजालाई देख्ने बित्तिकै त्यो सुगाको बाबाले सोध्यो, बाबाले, महाराज महाराज, मेरो बाबु कस्तो छ, मेरो छोरा कस्तो छ त, हजुरले लिएर जानुभएको नि भनेर बाबाले सोध्यो। त्यति बेला बाबाले सोध्दै गर्दाखेरि राजाले उत्तर दिए, तिम्रो छोरा त अहिले ठुलो भइसकेको छ, तिम्रो छोरा अहिले ठुलो भइसकेको छ, पखेटा उम्रिसकेका छन्, खुट्टामा नङहरू पलाइसकेका छन्, अहिले बोल्न सक्ने भएको छ भनेर भने। तर त्यति बोल्न सक्ने भएको छ, तर त्यो के नङ्ग्रा ठुला भएका छन्, त्यसैले हिँड्छ बाहिर चिथोर्छ भनेर नङ काटिदिन्छौँ हामीले, त्यस पछाडि उड्छ भनेर हामीले उसलाई पखेटा काटिदिन्छौँ, त्यस पछाडि के पखेटा काट्दा काट्दै ऊ चाहिँ उड्न सक्दैन, ऊ पिन्जराभित्रै छ। यति शब्द सुन्ने बित्तिकै त्यो बाबा चाहिँ सुगा त्यहीबाट फुत्रुक्क ढल्दिए। अनि त्यो बाबा चाहिँ सुगा ढलिदिएपछि आमा चाहिँलाई त म फेरि आमा, राजा महाराजा महाराजा, मेरो छोरा कस्तो छ भनेर त्यो सानो सुगालाई फेरि आफ्नो छोरालाई सोधिन्। छोरालाई सोध्ने बित्तिकै उहाँले छोरालाई सोध्ने बित्तिकै राजाले के भने, तिम्रो छोरा अहिले त आफै खाना खाने भएको छ, अहिले तिम्रो छोरा आफै खाना खाने भएको छ, पहिला जस्तो सानो छैन, आफै खाना खान्छ, मिठो मिठो बोल्छ, यताउता नाच्छ हिँड्छ, एकदम ठुलो भएको छ तिम्रो छोरा, अहिले त राम्रो भएको छ, हृष्टपुष्ट छ, सफा छ। तर सफा हुँदा हुँदै पनि त्यसको नङ कहिले भाग्न कोतार्छ, नङ काटिदिन्छौँ, नङ्ग्रा बढ्दै जान्छौँ, हिँड्छ भनेर नङ काटिदिन्छौँ, अनि उठ्छ भनेर उसलाई हामीले पखेटा पनि काटिदिन्छौँ, अनि उसले तिम्रो छोरा फेरि पिन्जराभित्रै छ भनेर त्यो सन्देश चाहिँ बुवाले, राजाले आफ्नो सुगाको आमालाई सुनाइदिन्छ। त्यो सुन्ने बित्तिकै फेरि सुगाको आमा पनि ढल्छिन्। ढलिसकेपछि अनि राजा वनविहार गरेर फर्किन्छन्। वनविहार गरेर आफ्नो जाँदाखेरि जहिले पनि वनविहार जाँदा गरेर फर्किएपछि त्यो सुगाले भने, मेरो बुवा आमालाई भेट्नुभयो र महाराजा, मेरो बुवा आमालाई भेट्नुभयो भनेर सोधे, के सन्देश पठाउनु भयो त मेरो बुवा आमाले भनेर त्यो छोरा जुन पिन्जराभित्र भएको सुगाले भन्छ, राजालाई सोध्छ। त्यसपछि राजाले सबै तिम्रो आमालाई तिम्रो बुवालाई मैले दुइटैलाई भेटेँ, तर भेटेको थिएँ, तिमी ठुलो भयौ, तिमी ठुलो भयौ, अहिले आफै खान सक्छौ, राम्रो भएको छौ, बोल्न पनि जान्ने भइसकेका छौ भनेर भन्दै गर्दा अनि तर नङ्ग्रा बढ्छन्, तिम्रो नङ्ग्रा काटिदिन्छौँ हामीले, पखेटा काटिदिन्छौँ, अनि त्यस पछाडि पिन्जराभित्र छ तिम्रो छोरा भनेर भन्दै गर्दा तिम्रो बाबा पनि ढलेर मरे, आमा पनि ढलेर मरे भनेर भन्ने बित्तिकै के भयो थाहा छ हजुरहरूलाई? त्यो सुगा पनि के गरिदियो, त्यो सुगा पनि ढलिदियो। त्यो सुगा पनि ढलिदिएपछि राजा अचम्म परे, ओ बा, त्यही कुरा भनेको छु, बाबा पनि ढल्ने, आमा पनि ढल्ने, अब फेरि सानो सुगा पनि ढल्ने, यो त अचम्मै भयो, यिनीहरूको त वंशाणुगत गुण रहेछ क्यारे भनेर राजाले के भने अचम्म परे। अनि आफ्ना मन्त्रीहरूलाई त्यो जुन सुगालाई निर्जीव वस्तु त हो, जीव होइन, उसको समय छँदासम्म उसको युज गरियो, त्यस पछाडि किन त्यसको मूल्य किन चाहियो र? त्यस पछाडि के गर्ने, मन्त्रीहरूलाई आदेश दिए अनि त्यो पिन्जराबाट निकालेर त्यो उसलाई फ्यालिदिए, फालिदिए, अब त्यसलाई किन चाहियो यहाँ भनेर राजाले उसलाई अब त्यो ढलेको पिन्जराभित्रको सुगालाई खोलेर, पिन्जराबाट खोलेर त्यो राजाको त्यो गेटको छेउमा फालिदिएका थिए, के फुत्त फालिदिएका थिए, फालिदिएको 2 सेकेन्ड हुन नपाउँदै त्यो सुगा भुर्र उडेर गएर राजाको त्यो छतमा, मतलब राजाको अगाडिपट्टिको कौसीमा गएर बस्यो। अनि त्यो देखेर अचम्मित हुँदै राजाले हेरे, राजाले हेरेर भने, यो त मर्यो भनेर फालेको त यो त जिउँदो पो रहेछ। त्यति बेला सुगाले के भन्यो थाहा छ? महाराज महाराज, मेरा बुवा आमाले मलाई सन्देश पठाउनु भएको थियो, जे सन्देश पठाउनु भयो म त्यही अनुसारले गरेँ। अब त पिन्जराभित्र होइन, त उड्नुपर्छ, त बाँड्नुपर्छ, सधैँ तेरा न पखेटा काटेर होइन, तेरा नङ्ग्रा काटेर होइन, त अब बाँड्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर मलाई सन्देश पठाउनु भएको थियो। त्यही सन्देश पठाएको अनुसार म गरेँ। बुवा आमा त्यहाँ मर्नु भएको होइन, बुवा आमाले यसो गरेस् भनेर मलाई सन्देश पठाउनु भएको, त्यसैले म आज पिन्जराबाट बाहिर छु, उड्न पाएको छु भनेर के भन्यो त्यो चराले भन्यो। हेर्नुहोस् त म्यामहरू, साँच्चीकै हाम्रा बालबालिका पनि त्यस्तै हुन्। हामी बालबालिकासँग सानो हामीले कस्तो बनाउने त हाम्रा बालबालिका? पिन्जडाभित्र त्यस्तै नङ्ग्रा काटी काटी पखेटा काटी काटी हामीले राखिदिने, हाम्रा कक्षा कोठाभित्र राख्ने अथवा हामीले पखेटाले पिन्जडाबाट निकालिदिने। हाम्रा बालबालिकाहरू कक्षाबाट कोठाबाट बाहिर निस्किँदा पनि वा बाहिर निस्किन पाइयो आज भनेर पुरा घुटुटुटु हिँडेर कन्ट्रोल रूपमा दौडिने भयो भनेर भन्छ नि, राजाको घोडा फुक्यो भने जस्तै गरेर त्यसरी दौडियो भने त त्यो त हामी सफल शिक्षक हुन सकेनौँ है। किनकि हाम्रा बालबालिकाहरू जब बाहिर जान्छौँ खेल्न जान्छौँ भन्दाखेरि पनि कसरी जानुपर्छ, कसरी जानुपर्छ भने सदाबार जसरी जान्छन् त्यसरी जानुपर्छ। त्यो अभ्यास हुन्थ्यो तब बल्ल न। अब उनीहरू कक्षा कोठाभित्र पिन्जडाभित्र हामीले निचरेर राखेका छौँ, बाँधेर पखेटा काटेर नङ्ग्रा काटेर राखेका छौँ भने त बच्चा त स्वतः बाहिर पिन्जडामा उडे झैँ गरेर उडिन्छ। हामी कस्तो बन्ने त? प्रश्न हामीसँगै छ, उत्तर पनि हामीसँगै छ। हामी साँच्चीकै त्यो चुरा हामी हाम्रा बालबालिकालाई बच्चा पिन्जडाभित्र भएको जुन सुगा छ त्यससँग तुलना गरेर एकचोटि आफूले हेरौँ। अब यति मात्रै हेरेर भएन, हामीले फेरि अब गृह कार्य दिन्छौँ, हो कि होइन? दिन्छौँ?
दिन्छ।
यो छोमीबाट जोडिनु भएको को जोडिनु भएको छ कृपया रिनेम गर्नुहोस्। अनि Sirjana Bhandari ma'am, Sita Bhusal ma'am, Tulsi Khadka ma'am, Sharmila Bhusal ma'am, कृपया हजुरले आफ्नो लागि समय दिनुहोस्। आफ्नो लागि जबसम्म समय दिन सक्नुहुन्न परिवर्तन हुन सम्भव छैन। सुनेर हुँदैन, अँध्यारो सुनेर हुने भए पढेर हुने भए हेर्नुहोस् आजसम्म कति पढियो पढियो, यस्ता ज्ञान गुणका कुरा कतिसम्म गरियो गरियो, तर जबसम्म हामी व्यवहारमा परिवर्तन सुरुवात आफैबाट गर्नु पर्यो, मबाटै सुरुवात गर्नु पर्यो। त्यसैले अँध्यारो कोठामा बोल्ने बानी मलाई नभएर होला सायद, यहाँहरूले मलाई साथ दिनुपर्छ। यहाँहरू हुन त सभ्य र शिक्षित पनि हुनुहुन्छ। हामी नियम एउटा सुरुवात गरेका थियौँ, मैले नियम सुरुवात गरेँ सँगसँगै मैले यहाँहरूलाई पक्कै पनि मैले आफ्नो नियमको पालना गरेको छु, यहाँले पनि गर्नुहुन्छ भन्ने आशा पनि गरेकी छु। धेरै कुरा नसुन्नु होला, नबुझ्नु भन्दा पनि आजको विशेष गरी हरेक क्रियाकलाप तपाईँले गर्ने क्रियाकलापसित हजुरले रिनेम गर्नुहोस् म्याम। रिनेम गरिदिनु भयो भने अझै सजिलो हुन्छ। हजुरको शुभ नाम मलाई यहाँबाट हामी, किनकि हामीले यो युट्युबमा पनि हामीले गएर त्यत्रो युट्युबमा गएर पनि हामीले आफूले आफूलाई खोज्न सक्छौँ। यत्रो संसारको भिडमा हेर्नुहोस्, हामीले आफ्नो पहिचान गराउनलाई किन आउनु पर्यो यहाँ? केही अरूभन्दा फरक हौँ, आफूले गर्ने पेसाप्रति सन्तोष हौँ भनेर मात्रै हो। प्रोफेसनल डेभलपमेन्ट भन्छ के, आफ्नै गरेको पेसा नजानेर सिक्न आएको होइन नि, हजुरहरू जान्नु भएको छ, तर जहाँ हुनुहुन्छ जुन ठाउँ हुनुहुन्छ त्यो ठाउँमा तपाईँले के गर्नु पर्यो? सन्तोष हुन पर्यो। जब सन्तोष हुन्छ, सन्तोषम परम सुखम भन्छ नि, सन्तोषम परम सुखम भन्छ। त्यसैले सन्तोष भई भई अगाडि बढ्नु पर्यो। अब हाम्रो परिचय त सँगै छ, म ठ्याक्कै यही विषयवस्तुलाई लिएर गएर अगाडि बढाएँ, किनकि हामी समयको पारबन्दीभित्र पनि रहेका छौँ। अब यो चिठी पढेर मलाई कसले साथ दिनुहुन्छ भने मलाई शर्मिला भूषाल म्याम, ल यो चिठी पढेर हजुरले मलाई साथ दिनुहोस् त, चिच्याएर पढिदिनुहोस् अनम्युट गरेर है, सबैले सुन्ने गरेर।
पूर्णविराम चिन्हको प्रयोग गर्न नजान्दा यस्तो हुन्छ, ख्याल गर्नुहोस् है। मिति 2074 साल 8 महिना 19 गते। प्यारा पतिदेव, साङटाङ दण्ड, यो के चक्कर हो? एउटा पनि पत्र लेखेनौ कुकुरको छाउरो, रोग लागेर मर्यो तिम्रो काका। विदेश धन कमाउन गए कुखुराका चल्ला, चिलले खायो दुध दिने भैँसी, नयाँ ल्याएको छु लागि लोग्ने, मरेकी आइमाई सती गई तिम्रा दाजुसँग। अस्ति झगडा पर्यो बौला कुकुरसँग, खेल्नु हुँदैन रे एक बिघा खेतमा, एक पाथी गहुँ छ रे तिम्रा बुबाका टाउकामा। घाउ भएको छ मलाई, तिम्रो चिठी पाउन हतार छ। उही तिम्री प्यारी श्रीमती पूर्णविराम कुमारी शर्मा, बसिरहेको छु आफ्नै घरमा।
ल, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसलाई सुधारेर मैले पढ्छु भन्नुहोस् त, यसलाई ठ्याक्कै म्यामले जस्तो भने अब कहाँ गर्नुपर्छ भनेर, पूर्णविराम कहाँ दिनुपर्छ मिलाएर मैले भन्न सक्छु भनेर कसैले भन्नुहुन्छ भने यसो मैले भन्छु भनेर अनम्युट गर्नुहोस् त। कसले भन्ने? अन्जु रेग्मी म्याम हजुरले भन्ने? कसले? मैले याद देखिनँ, कसले भन्ने?
मैले यसलाई बल्ल राम्रोसित पढ्नु पर्ने मिस पाएँ बल्ल।
भन्छु म। ल ल, बोलिहाल्नुहोस्। ल, स्टार्ट गर्नुहोस्।
म यसो भन्छु है त म्याम।
ल हस्।
यो माथि सुरुबाटै भन्ने प्यारा पतिदेवबाट।
नाइ नाइ, प्यारा पतिदेवबाट।
यो के को चक्कर हो, एउटा पनि पत्र लेखेनौ? कुकुरको छाउरो रोग लागेर मर्यो। तिम्रो काका विदेश धन कमाउन गए, कुखुराका चल्ला चिलले खायो। दुध दिने भैँसी नयाँ ल्याएको छु, लोग्ने मरेको आइमै सती गई। तिम्रा दाजु अस्ति झगडा पर्यो बौला कुकुरसँग, अस्ति झगडा खोल्नु हुँदैन अरे। एक पाखी गहुँ छ रे, तिम्रा बाबुका घाउ भएको छ, मलाई तिम्रो हतार छ।
ल, धेरै धेरै धन्यवाद म्यामलाई। साँच्चीकै हेर्नुहोस् त, हामी कहिलेकाहीँ गृह कार्य दिन्छौँ नि, गृह कार्य दिँदाखेरि फुल स्टप होइन, चाहे इङ्ग्लिस होस् चाहे नेपाली होस्, यहाँ मैले त नेपालीको स्याम्पल दिएँ, अब स्पेलिङ पनि मिस्टेक ल्याइदिन्छौँ। अनि कहिलेकाहीँ पूर्णविराम दिने, कमा दिने ठाउँमा पूर्णविराम दिन्छौँ, पूर्णविराम दिने ठाउँमा दिएन भने कस्तो अर्थको अनर्थ लाग्छ। हामी शिक्षकले एकदम ख्याल गर्न पर्ने हाम्रो ह्यान्डराइटिङदेखि लिएर यो कुराहरूको हामीले कहाँ अल्पविराम लाउने, कमा कहाँ लाउने, अल्पविराम होइन, कहाँ इन्भर्टेड कमा दिने, कहाँ चाहिँ फुल स्टप दिने, कहाँ पूर्णविराम गर्ने, कहाँ क्वेसन मार्क गर्ने। कहिलेकाहीँ हामीले त्यो क्वेसन गर्छ, यो लेख भन्छौँ तर क्वेसन कतिवटा छन् भन्छन्, लास्टमा त्यो क्वेसन मार्कै गर्दिनौँ। अनि अभिभावक अन्यल हुनुहुन्छ, यो के गरे यस्तो भनेर हामीमाथि फेरि प्रश्न चिन्ह आउँछ। त्यसैले हामीले जहिले पनि हाम्रा कक्षा कोठामा हाम्रा बालबालिकाहरूलाई गृह कार्य दिँदा सबभन्दा संवेदन, तपाईँ कक्षा कोठाभित्र के गर्नुहुन्छ भनेर अभिभावकले हेर्नुहुन्न के, तर तपाईँ कस्तो गरिराख्नु भएको छ भने तपाईँको त्यो एकचोटिको कापी हेरेपछि तपाईँलाई मूल्याङ्कन हुन्छ है। त्यसैले गर्दा ती तपाईँले लक्ष्मी शर्मा म्याम, हामी लेख्दै गर्दा गृह कार्य दिँदै गर्दाखेरि हाम्रा ह्यान्डराइटिङदेखि लिएर कहिलेकाहीँ हुन्छ नि त, अनि के उत्तर दिन्छौँ थाहा छ हामीले, मिस्टेक हामी आफै गर्छौँ, उत्तर के दिन्छौँ भने हतार हतार धेरैजनाको दिन थियो त्यही भएर यस्तो भएछ, उल्टै के आफ्नो दोष त मान्न छैन, उल्टै त्यो उत्तर त्यस्तो दिन्छौँ कि कहिलेकाहीँ हुन्छ नि त, मिस्टेक कोबाट हुन्न, तर त्यसलाई हामी के गर्न पर्यो, स्वीकार गर्न पर्यो। जब हामीले आफूले आफूलाई स्वीकार गर्दैनौँ तबसम्म हामी कहिल्यै पनि सफल हुन सक्दैनौँ। त्यो कुराले हामी पक्कै पनि मैले यहाँहरूलाई बुझाउन सकेँ, हामी कक्षामा गृह कार्य दिँदै गर्दा हामी लेख्य चिन्हहरूमा फुल स्टप कमादेखि लेख्य चिन्हहरूमा हाम्रो गृह कार्यमा ह्यान्डराइटिङमा ख्याल गर्नुपर्छ। पढाएर पढाउन जाने भन्दै हुँदैन, बोल्न जाने भन्दैमा हुँदैन, तर बोल्नको लागि त कला र गलाको आवश्यकता पर्छ भन्यौ नि। त्यति मात्रै भएर बोल्न लेख्न जाने भन्दैमा हुँदैन, लेख्नको लागि पनि सही ठाउँमा सही कमा अल्पविराम सम्पूर्ण चिन्हहरू लगाएर आवश्यकता अनुसार लगाएर लेख्न जान्नुपर्छ। आखिरी पढाइ र लेखाइ दुइटै मिलेन र? मिल्यो नि है। सृजना भण्डारी सहमत हुनुहुन्छ? ल, सहमत हुनुहुन्छ भने अब थोरै अगाडि जाउँ। यहाँहरूलाई अचम्म अब यस्तो किन चाहियो भन्नु होला। यस्तै यस्तै कुराले आफ्नो पर्फर्मेन्स राम्रो गराउने हो। यस्तै जब यस्तै यस्तै साना साना कुरा ठुलो हुनलाई हामीलाई ठुला कुराहरू चाहिँदैन। अब मैले अस्ति पनि एकचोटि पहिलो क्लासमा पनि भनेको थिएँ, हाम्रो कम्युनिकेसन भनेको खालि 7% हो, 55% हामीले के गर्छौँ साइकोलोजिकल, हामीले कहीँ हाम्रो हाउभाउ शरीर हलचलले ख्याल गर्छौँ भने भोइस टोनको हामी भोइस टोन मोडुलेसन भन्छ एउटा कुरा। एउटा भोइस टोन हामी शिक्षकले एउटा के गर्नुपर्छ भने अब यो एउटा हाम्रो शिक्षकमा नभई नहुने, जति बेला पनि घाँटी सुकेर आपत के, जति बेला भए घाँटी सुकेर आपत। हजुरहरूलाई हुन्छ त्यस्तो? हुन्छ? हुन्छ? एक्सर्साइज गर्नुहुन्छ कहिल्यै घाँटी सुक्दैन, म सिकाइदिउँ है। तर कहिल्यै तपाईँको घाँटी पनि सुक्दैन, कहिले यो घाँटीको समस्या पनि हुँदैन। के गर्नु होला भने हजुरहरूले आफ्ना बालबालिकाहरूलाई पनि गर्नुहोला, हजुरले आफ्ना साथीहरू क्लासको सबै स्कुलको जोडिनु भएको छैन भने उहाँहरूलाई पनि गराउनु होला। किनकि जहिले पनि कसरी गर्नु के गर्नुपर्छ भने जस्तो तपाईँले AEIOU भन्ने भोवेल साउन्ड थाहा छ? छ हो। यी पाँचवटा भोवेल साउन्ड हाम्रो कक्षा कोठामा एकैचोटि सबै गर्न समय छैन। तपाईँले तर बिहानमा योगा गर्नुहुन्छ भने जुना म्याम त्यो हजुरले म्युट गर्नु होला है। बिहानमा यदि योगा गर्नुहुन्छ भने आज हिजोदेखि गर्नु भएको छैन, आजदेखि दौडिन फुर्सद छैन भने कमसेकम यो एक्सर्साइज गर्नुहोस्। सकेसम्म यो स्टेपलाई कस्तो भने के भने पहिला यहाँ राख्ने है, यहाँ राख्ने। अहिले सबैजनाले गर्यो भने अहिले धेरै समय कानको तल छुनु सबैले है, कानको तल छुने। अनि अर्को हातलाई छ नि, हातलाई हामीले ठ्याक्कै घोडामा आडेस कहाँ कम्फर्टेबल हुन्छ, सकेसम्म हातलाई यस्तो गराउनु होला भने नि पोजिटिभ भाइब्रेसलाई है। अनि त्यसो किन हात यहाँ राख्ने भन्ने कुरा कहिलेकाहीँ के हुन्छ, त्यो बोल्दा बोल्दा निद्रा लाउँछ के होइन, त्यही भएर यो हात म यहाँ छु भन्ने सङ्केत दिमागलाई कनेक्सन दिन यहाँ राख्ने र ए भनेर जति सक्दो तपाईँले त्यो लामो आवाज ए भन्ने। तर भन्दाखेरि के गर्ने, पहिला सुरुवात गरौँ है त। जस्तो सुस्त कोला कोला अनम्युट गर्न मिल्छ, आवाज छैन भने गर्नुहोस् है। पहिला के गर्ने, पहिला सुस्त ए भन्ने, अनि फेरि त्यो जति सक्दो लामो। त्यसपछि सेकेन्डमा के गर्ने, दोस्रोमा तपाईँले के गर्नु पर्यो, ठिक्कले भन्नु पर्यो। तेस्रोमा फेरि ठिक्कले गर्दाखेरि हजुर यो बिचमा जानु पर्यो। अनि बेसरी चर्को गर्नुहुन्छ नि, फेरि ए ए ताकि तपाईँको छिमेकी सुन्न आओस् के भएछ भौलाई चाहिँ के भनेर। त्यसरी गरेर 3 स्टेपले तपाईँले AEIOU 5वटा शब्द, तपाईँलाई समय छ भने तिनटै पाँच, त्यो सब 5वटा शब्दलाई सुस्त, बिचको र हाई गरेर पाँचैचोटि गर्नुहोला। समय यदि छैन भने तपाईँले के गर्न पर्यो, ए गर्न पर्यो पहिला। हामी अहिले खालि ए को मात्रै प्रयोग गर्छौँ 3 स्टेपले है, अरू सबै बाँकी तपाईँहरूले पछि गर्नुहोला, किनकि हामीसँग समय छैन। सबैले राख्नुहोस् त, हात यहाँ राख्नुहोस् है। अनि हजुरले जसलाई जसलाई तपाईँले बोल्न मिल्छ बोल्नु, केही फरक पर्दैन। सबैले लामो सास फेरौँ है, पेटदेखि है, पेटदेखि। अब सुरु गरौँ है। सुस्त, पहिला सुस्त सुस्त छोडिदिनुहोस् है, त्यो सासलाई छोडिदिँदै ए बोल्ने हो है। ए त्यो हातलाई तल राख्नुहोस् न, त्यो अर्को त्यो ओम गरेको हातलाई तपाईँको कम्फर्टेबल ठाउँमा, दुख्छ फेरि हात, दुख्छ हात अहिले। अनि सेकेन्डमा फेरि है, अब हामी ए भन्दैनौँ, अब ई भन्छौँ, किनकि हामीसँग थोरै समय छ है। ई भन्छौँ है, अलिक मिडियम तरिकाले है। ई अब फेरि माथि लैजानुहोस् कानको उपल्लो भागमा। हात दुखिसकेको छ हजुरको, हो कि नै? हात दुखिसकेको छ। अब एई आईको पालि है, आई। अब यो हात दुखो, अब यो हातलाई तल राख्नुहोस्, दुखो नि हात, किन हात दुख्दा दुख्दै हामी अन्त ध्यान जान्न भनेर यो हात दुख्यो। अर्को तेस्रो ओ है, आवाज ननिकाल। ओ अब माथि है, सबभन्दा माथि यु। ल, यसरी हजुरहरूले हरेक दिन आफ्ना कक्षामा गएर घरमा भ्याउनु भएन भने स्कुलमा गएर गराउनु होला, स्कुलमा गएर भ्याउनु भएन भने घरमा गर्नु होला। एइआइओ यो, तर तपाईँले के गर्नु पर्यो, पहिला मधुरो, त्यसपछि अलि चिच्याएर, अनि त्यसपछि बेसरी चिच्याएर है। 3 स्टेपले तपाईँको कहिल्यै पनि तपाईँको के हुन्छ, घाँटी दुख्दै दुख्दैन। घाँटीको समस्या छ भने पनि समाधान हुन्छ। त्यो गर्दै गर्दाखेरि हजुरको यो नाइटो छ नि नाभिनिर, नाभितिर यस्तो त्यो सासले तपाईँलाई नाभिनिर हलचल हलचल गरिदिन्छ। यो चाहिँ मैले प्रयोग गरिराखेको छु, मैले प्रयोग गरेर अहिलेसम्म म कति बोल्छु नि है, बोलिरहँदा हरेक मैले मात्रै होइन, हरेक प्रशिक्षकहरू हुनुहुन्छ नि, जम्मैले बिहान 3-4 सेसन चलाउनुहुन्छ नि, उहाँहरूले के गर्नुहुन्छ, नत्र त घाँटी सुकेर मरिहाल्थ्यो नि। त्यही एक्सर्साइज गर्नुहुन्छ, त्यो कारणले न रुगा लाग्छ न उस हुन्छ, घाँटी साटी दुख्ने त्यो समस्या हुन्न। यो हजुरहरूले इक्जाम्पलको रूपमा एक दिन गरेर हुँदैन है, लगातार तपाईँले 3 महिनासम्म गर्नु होला है, लगातार 3 महिनासम्म, तर हरेक दिन गर्नु। साथीहरूलाई पनि गरेर घाँटीको समस्या भएकालाई शिक्षकले यो गर्नै पर्छ। शिक्षकले, किनभने हामी त बोली बेचेर खाने मान्छे हो नि त, जब हाम्रो घाँटी नै भएन भने कसरी पेसा सञ्चालन गर्ने होइन। शर्मिला भूषाल म्याम, शर्मिला भूषाल म्यामलाई हाई आयो होइन, निद्रा लाग्छ नि त, फेरि के गर्ने। अब हामी थोरै अगाडि जाउँ, ठिक छ होइन यहाँसम्म? ल, किनभने दिनभरि थकित छौँ नि त हामी। अब यहाँबाट अब अगाडि यहाँसम्म बुझाउन सके गर्नु होला है त भोलि भोलि। अब सुधार आउँछ कि आउन्न हामी फेरि भेट्छौँ नि त सामाजिक सञ्जालमा। यो हजुरले पनि गर्नु होला, हजुरका स्कुलका साथीहरू हुनुहुन्छ उहाँलाई पनि गराउनु होला, ताकि तपाईँका छोराछोरीलाई पनि गराउनु होला। घाँटीको जतिसुकै घाँटी दुखो घाँटी दुखो भन्नुहुन्न उहाँहरूले। सँगसँगै तपाईँले बोल्दै चिच्याउँदाखेरि छिमेकी आओस् कि बौला आछ कि भनेर हेर्न आओस् के, पल्लो कोठाको त्यतिको चिच्याउनु चाहिँ पर्छ है, त्यो लास्टको चोटि टोनमा त्यति चाहिँ गर्नुपर्छ। नत्र भने अरूले हामीले प्रगति गर्दै गर्दाखेरि, हाम्रा लक्ष्यहरू सुन्दै गर्दाखेरि, हामीले बनाएका योजना सुन्दा, लक्ष्य सुन्दा पनि अरू हाँस्नुपर्छ। लक्ष्य प्राप्त गरे हामीले काम गर्दै देखेको गरेको पनि गर्दा पनि अरू हाँस्नुपर्छ र लक्ष्य प्राप्त गरेपछि पनि अरूलाई हँसाउनुपर्छ के, अनि बल्ल हामी सफल भइन्छ। हाम्रो योजना है हुन्छ नि त, म यस्तो बन्छु भन्दा ए यस्तो बन्छ, हाँसुन् न हाँसुन्, काम गरिदिइराख्दा पनि हाँसोस् त, प्राप्त गरेपछि नि त्यो मान्छे हाँस्छ के है। हामीले आफूलाई सधैँभरि त्यसरी सकारात्मक अगाडि बढौँ। अब थोरै अगाडि बढौँ। अब त्यो गर्नको लागि त हामीले भोइस मोडुलेसनका कुरा हो, हामीले कक्षा कोठामा अस्ति पनि हामीले यो गरिसकेका छौँ यसलाई। अब हामी विशेष गरी यो कुरालाई ख्याल गर्छौँ, हरेक शिक्षकले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू है। हामीले यी कुराहरू ठ्याक्कै पहिला त हामी के गर्ने, बालबालिकालाई कहिल्यै पनि गाली नगर्ने, बालबालिकाको प्रशंसा गर्ने। आहा बाबु मिस्टेक गरे पनि तपाईँले के गर्नु पर्यो, आहा कति राम्रो गर्छौ भनेर फिडब्याक दिन पनि जान्नुपर्छ। अनि त्यस पछाडि बालबालिकाहरूले अब अचम्म पर्नु होला म्यामले फेरि यो फिल्म कार्टुनहरू गेम हेर्ने, फेसबुक युट्युब चलाउने भनेर। अहिलेका तपाईँले यो पनि जान्नुपर्छ। हेर्नुहोस्, यो जान्नु भएन भने फेरि अहिलेका बच्चाले जानेका छन् म्यामलाई त आउँदै आउन्न भनेर तपाईँमाथि विश्वासै गर्दैनन्। र विश्वास गर्ने लायक त बन्नु पर्यो नि त, होइन र? अनि फेरि यो युट्युबहरू किन चलाउनु, समय समयमा त्यही युट्युब चलाएर क्लासमा नचाइदिन सकिन्छ, कहाँ गीत र गाना सारङ्गी खोज्न जाने र त्यही धुन खोजे युट्युबमा आइहाल्छ नि। त्यही गरेर क्लासमा नचाइदिएर रमाइलो गर्न, आज झ्याउला छ तपाईँलाई, ल आज झ्याउला छ भने बच्चालाई भुलाउने काम न हो हाम्रो। बच्चालाई रमाइलो गराइ गराइ सिकाउने, सारङ्गी भनेको यो हो, गीत हो यो हो, अथवा शारीरिक एक्सर्साइज यो हो भन्ने कुरा हामीले बुझिहाल्छौँ नि त। त्यो बुझेर हामी त्यसो गर्नु पर्यो है। अब अर्को त्यस पछाडि यति मात्रै भएर किन जान्ने भनेर फेरि बच्चाले यो नहेर्न भन्ने, फेरि हेर्न भन्नुभएको छ म्यामले भन्नु होला। यति भएर होइन, बालबालिका के बोल्न छ, चुप्लक चुप्लक ज्ञानी भएर बस भन्छौँ कि हामीले है, चुप्लक चुप्लक भनेर ज्ञानी भएर बस भन्छौँ। ती कुराहरू गर्नै भएन। पहिलो कुरा त अब हजुरले के गर्नु पर्यो भने अब एउटा थोरै एक्सर्साइज, यो चुप्लाक गर्नभन्दा पहिला आज हजुरको एउटा होमवर्क छ। आज होमवर्क के के छ भने यहीँनिर मैले हजुरहरूलाई दिन्छु। हजुरले बोल्ने र बच्चादेखि आजसम्म हजुरहरूले बोलेर सुनेका बोलेका नेगेटिभ वर्ड भन्ने बुझ्नुहुन्छ? जति पनि सुन्नुहुन्छ हामीले बालबालिकालाई हामीले गाली गर्दा, हामीले सुन्दा, हामी बच्चा हुँदा अरूले गाली गरेका जति पनि नेगेटिभ वर्ड हुन्छन्, कसले कति धेरै लेख्न सक्नुहुन्छ है। हामी कापीमा नेगेटिभ वर्ड लेख्न स्टार्ट गरौँ। कति लेख्छौँ लेख्न स्टार्ट गरौँ। हामीलाई समय रहन्छ 2 मिनटको है। कतिवटा नेगेटिभ बुझ्नुभयो क्वेसन? एउटा यो हामी गर्नै पर्छ। शिक्षकले कक्षा सुरुवातको दिन हजुरहरूले पनि आफ्ना बालबालिकालाई स्टार्टिङ गर्नु होला। नेगेटिभ वर्ड तपाईँले बच्चादेखि सुन्दै आउनुभएको, नगर नकरा नखा यिनीदेखि चुप्लाएर बस यस्ता यस्तीदेखि लिएर कसले कतिवटा लेख्नुहुन्छ काउन्ट गर्नु होला पछि, तर अहिले लेख्न सुरु गर्नु है। 8:14 गएको छ, मैले घडी हेरेकी छु। अबको हामी 2 मिनट 16 मिनटसम्म हामी लेख्छौँ है त। कसले कतिसम्म धेरै लेख्न सक्नुहुन्छ, ल स्टार्टिङ गर्नुहोस् त। बच्चादेखि हजुरले सुनेका शब्द मैले बोले, तपाईँले बोल्ने गरेका पनि लेख्नुहोस्। नेगेटिभ वर्ड भनेपछि जति पनि सुन्दा नराम्रो मानिने शब्दहरू जति लेख्नुहोस्। के के लेख्नुहोस् त्यो मतलब छैन, लेख्नुहोस् त्यहाँ। त्यो पछाडिको अर्को यो खेल हो एउटा।
अब सबै कलम बन्द गर्नुहोस्, सक्यो टाइम। अब मलाई एकजनाले कसले भनिदिनुहुन्छ? धनकला पाण्डे म्याम, कतिवटा लेख्नुभयो हजुरले?
हजुर म्याम, मैले त लेख्दैछु, लेख्दै थिएँ।
कतिवटा लेख्नुभयो?
6, 7, 8, 11, 12, 13, 14, 15, 16, 17, लगभग 20 जति मात्र भयो।
20वटा भयो। अब 20 भन्दा धेरै लेख्ने को हुनुहुन्छ? 20 भन्दा धेरै लेख्नु, गर्नुहोस् गर्नुहोस्, कसले कतिवटा लेख्नुभयो? 5 भन्दा धेरै, 20 भन्दा धेरै लेख्ने कतिजना हुनुहुन्छ? ल भन्नुहोस् त, हात उठाउनु त। लेख्नु भएको छैन? शर्मिला म्यामले कतिवटा लेख्नुभयो? म्युट हुनुहुन्छ, म्युट।
9-10वटा मात्र लेखेको छु।
9 कि 10? 9 र 10 जोड्दा त धेरै भयो। 9 कि 10? हामी शिक्षकले त 9-10 भन्न पाइन्न नि। 9वटा। एकमाया थापा म्याम, हजुरले कतिवटा लेख्नुभयो? म्युट हुनुहुन्छ।
मैले झन् त्योभन्दा थोरै लेखेको छु, 8, 7-8वटा।
8वटा। ल, लक्ष्मी शर्मा म्याम, हजुरले कतिवटा लेख्नुभयो?
मैले 10वटा म्याम।
10वटा। जुना तामाङ म्याम, कतिवटा लेख्नुभयो हजुरले?
12वटा म्याम।
12वटा। सीता भूषाल म्याम, हजुरको ठ्याक्कै फेस देखिएको छैन, एन्टी लाइट परेको छ, हजुरले कतिवटा लेख्नुभयो? त्यो हजुरको बत्ती उल्टो परेको छ कि?
त्यही भएर 10वटा लेख्नु।
कति?
10वटा।
10वटा। सिर्जना भण्डारी म्यामले? अन्जु म्याम, कति लेख्नुभयो हजुरले?
7वटा मात्रै लेखेँ म्याम।
ल, अनि सरस्वती म्यामले कति लेख्नुभयो? हजुर बोलेको सुन्ने छैन, बोल्नुहोस् है, बोल्नुहोस्। सुन्नेको छैन, मैले नसुनेको कि? ल हो, सीता भूषाल म्यामको बल्ल भयो। सुन्नेन है हजुरले, च्याट बक्समा जसको आवाज सुन्नेन च्याट बक्समा लेखिदिन पनि सक्नुहुन्छ। तुलसी खड्का म्याम, कति लेख्नुभयो? सबभन्दा हाइएस्ट लेख्ने कति? 20 भन्दा माथि, 19 भन्दा माथि कसैले? ल, हाइएस्ट धनकला पाण्डे म्यामको रहेछ है। ल, धनकला पाण्डे म्यामलाई पनि धेरै धेरै धन्यवाद छ, बधाई छ हजुरलाई पनि है। अब त्यो धेरै भएका हजुरमा भएका त्यत्रा नेगेटिभ वर्डलाई अब के गरिदिनुहोस्, कापीको पानालाई सर्लक्क अलिकति यहाँ फेद, कहिले पनि पाना पनि चेत्न सिक्नुपर्छ है। यो छ नि, यो यति भाग छोडेर सट्ठ चेतिदिनुहोस् त, त्यसलाई काटिदिनुहोस्। खाली पाना पछाडि केही हट्न भएन है, फेरि लेखेको हराउन भएन, जति लेख्नु भएको छ पछाडिको पानाको जान भएन, क्रप गरिदिनुहोस् त्यसलाई। अनि चेत्न मिल्दैन, तपाईँको अरू टपिक्स जान्छ भने नचेत्नु होला, त्यसलाई स्वाट्ट काटिदिनु होला, नत्र चेत्न सकेसम्म त्यसलाई च्यात्नु भयो भने राम्रो हुन्छ। च्यातेर हजुरले अहिले यो कक्षा सकिसकेपछि यसलाई लिएर गएर हजुरसँग ग्यासको लाइटर छ, आगो छ घरमा, हो त्यसमा जलाइदिनु होला है। यति चाहिँ काम गर्नु, ताकि ती शब्द जति लेखिएका शब्द छन् हामीले हाम्रा बालबालिकालाई प्रयोग गर्दैनौँ अब, चाहे छोराछोरी हुन् चाहे विद्यार्थी हुन्, ती शब्द प्रयोग गरेन। किनकि प्रयोग गर्दैनन्? जब हामीले सुन्दाखेरि हामीलाई नराम्रो लाग्थ्यो हामी बालबालिका हुँदा भने हाम्रा बालबालिकालाई पनि त्यो मन पर्दैन है। त्यसैले नेगेटिभ वर्डहरू हामीले युज गर्दैनौँ। यी कुराहरूलाई हामीले शिक्षकले ख्याल गर्नुपर्ने कुरा, शिक्षकले बोल्दै गर्दाखेरि बालबालिकालाई तिमीले बिगार्यौ, तिमीले भत्कायौ कहिल्यै भन्ने होइन, तिमीले बनाउँथ्यौ नि तर आज अझै राम्रो गराउन सक्छौ भन्दै भन्दै सुरुवात गरेर फकाउँदै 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 फकायो भने काम लिन सकिन्छ, होइन भने लिन सकिन्न है। अनि त्यही भन्दा भन्दै कहिलेकाहीँ बालबालिका यसरी उसका कुराहरू, बालबालिकाका कुराहरू पनि सुन्नुपर्छ। ऊ अप्ठ्यारोमा परेको पनि हुनसक्छ हाम्रा समस्या, उसले हामीले साइकोलोजी, चाइल्ड साइकोलोजी भन्ने टपिक चाहिँ पढेको किनभने त्यही बालबालिका कुराहरू सुन्नलाई उसले भन्नै नसके पनि हामीले बुझिदिन पर्छ। त्यो कारणले अब बालबालिकाको सिकाइ अथवा त कति पृष्ठभूमि उसले कुन स्तरबाट आएको छ, ऊ घरमा उसको वातावरण कस्तो छ र उसको स्टेप स्टेप के छ भनेर एकैचोटि तपाईँले लेखाउन सुरु गर्ने पनि त होइन नि। हामी त पहिला सुपोमा लेखाउन थाल्छौँ, बालुवामा लेखाउँछौँ, सुपोमा लेखाउँछौँ, हावामा लेखाउँछौँ, अनि बाङ्गे चर्के धर्का गर्छौँ, अनि बल्ल हामी अक्षर लेखनतिर अगाडि बढ्छौँ। अनि विभिन्न कुराहरू हजुरहरूले कहिलेकाहीँ के हुन्छ नि, ल कसले भन्छ, कसले छिटो भन्ने है भन्दै हाजिर, अब साना बालबालिकालाई त हाजिर जवाफ भन्ने थाहा हुँदैन होइन। जस्तो तपाईँले कुनै कुराहरू सिकाउनुहुन्छ, सिकाइसकेपछि अब मैले सोध्छु, यो सोधेको बिच कसले भन्छ है, जसले भन्छ ह्यान्ड रेज गरेर भने त्यही सोधेका तपाईँले दिएका विषयवस्तुहरूबाट तपाईँले के गरिदिनु भयो, मैले सोधिदिनु भयो भने कम्पिटिसन जस्तो कसले कसले गर्छ भनेर भनिदिनु भयो, अनि जसले मिलाउँछ उसलाई क्ल्याप गरिदिनु भयो, पुरस्कारै दिनु पर्दैन, क्ल्याप गरिदिनु भयो भने पनि बच्चा खुसी हुन्छ र तपाईँको विषयवस्तु पनि के हुन्छ, विषयवस्तु पनि स्पष्ट रूपमा उसले तपाईँले दिन खोजेको कुराहरू बच्चाले बुझ्छ। अर्को कुरा हजुरले त्यति मात्रै गरेर कहाँ भएर हामीलाई अझै धेरै कुराहरू, जस्तो बालबालिकाले कहिलेकाहीँ आन्तरिक कुराहरू हुन्छन् बालबालिका, ती कुराहरूलाई सबैका अगाडि आज तिमीले भातै खाइनौ अरे, आज तिमीले यस्तो गर्यौ अरे, तिमी झगडा गर्छौ अरे भनेर मम्मीले भनेका कुरा बच्चाको सबैको सामने भनिदिनु भयो भने त्यो बच्चाले तपाईँलाई कहिल्यै पनि माया गर्दैन, कहिले पनि। त्यही भएर बच्चालाई एक्लै बच्चा कतिपय कुराहरू उसलाई लुकाएर राखिदिनुपर्छ, उसका अप्ठ्यारा असहज कुरालाई साथीहरूको अगाडि पट्ट गरेर भनिदिन हुन्न, तिमीले यसो गर्यौ अरे भन्नु। अनि शारीरिक सजाय त दिनै पाइएन, हामीले कुनै हालतमा दिन पाइएन, शारीरिक सजाय त दिनै। अनि बेला बेलामा फिडब्याक लिने भनेको मैले अस्ति नै फिडब्याक लिने तरिका पक्कै पनि बताएँ। त्यो दिने र लिने काम चाहिँ हजुरले कहिल्यै छुटाउनुहुन्न। बालबालिकालाई फेरि कसरी गर्ने, बालबालिका फेल भइहाल्यो भने पनि तिमीले राम्रो गर है, अलि पढेन भनेर भन्ने होइन। उसलाई के गर्ने, तिमीले सबै विषय हेर्ने, तपाईँको म्याथमा यति आएछ, तिम्रो साइन्समा यति आएछ, तर यसमा थोरै अलिकति सहयोग गर्यौ भने, अलिकति विशेष गर्यौ भने तिमी पक्कै पनि अर्को इक्जाममा राम्रो हुन्छौ भनेर साना बच्चालाई भनिदिने बित्तिकै बच्चा चाहिँ ओहो म त गल्ती गरेन छु, मैले अझै गर्न सक्ने रहेछु नि त भन्ने मनोभावना बालबालिकालाई हुन्छ। यो कुरा हामी शिक्षकमा हुनै पर्ने गुण हो है। राम्रो लाएर चट्ट ड्रेस लाएर बोल्न जान्ने सञ्चार पनि भएर मात्रै भएन, ठ्याक्कै बच्चाको साइकोलोजी बुझ्ने भने यी कुराहरूमा बुझ्नु पर्यो के। यी कुराहरू हाम्रा कक्षा कोठाहरूमा व्यवहारमा लागू गर्न पर्यो है। आवाज ननिकाल त यहाँ। यति भइसके पछाडि हामी त्यति मात्रै बच्चालाई फिडब्याक दिने र लिने गरिसकेपछि बालबालिकालाई, अनि हामीले बालबालिकालाई हरेक यो लास्ट चान्स हो है, तैँले गल्ती गरिस् पऱ्यो भने पटक पटक के गर्ने, सुधार्ने मौका दिने। बालबालिकाले गल्ती गर्छन् साना बाल, उनीहरूलाई के गर्ने, सुध्रने मौका, तिमी फेरि अर्कोचोटि यस्तो नगर है भनेर बालबालिकालाई चाहिँ सुधार्ने। कक्षामा कस्तो हुन्छ भने एकदम हल्ला गरिराखेका हुन्छन् बालबालिका। त्यो हल्ला गरेको अवस्थामा हजुरले के गर्नु पर्यो भने त्यो हल्ला गरेको बेलामा जसले हल्ला गर्छ नि उसैलाई मनिटर बनाइदिनुहोस् न, जिम्मेवारी दिनुहोस् के। जो बदमास छ त्यसैलाई जिम्मेवारी दिनुहोस्, जो साइड टक गर्छ उसैलाई के गर्ने, हल्ला गर्यो भने मलाई भन है भन्नु के। त्यो गर्दाखेरि के हुन्छ, ऊ आफू त हल्ला गर्दै गर्दैन, अनि तपाईँलाई उल्टै भनिदिन्छ होइन। अनि फेरि त्यो फेरि के हुन्छ भने मलाई भन है भनेपछि फेरि अर्को समस्या त्यहाँ निम्तिन्छ। हजुरहरूलाई निम्त्यो कि निम्तिन्न? मलाई चाहिँ निम्तिन्थ्यो के। अनि म्याम यसले यसो गरेछ, फेरि अर्कोले म्याम होइन यसले यसो गरेछ, त्यो भन्दा भन्दा फेरि उसको कुरा सुन्न, फेरि त्यति बेला के भने अरूको कुरा गऱ्यो भने त राम्रो मानिँदैन नि है। अरूको कुरा काट्ने मान्छेलाई टकेटिभ भन्छ के, कुरौटे भन्छ है। अरूको कुरा गर्ने मान्छेलाई टकेटिभ भन्छ। हामी टकेटिभ त होइनौँ, हामी कुरौटे त होइनौँ होइन। त्यसैले हामीले जति बेला पनि कुरा लाउँदैनौँ, लेखेर राख्नु। अनि लास्टमा मैले लेख्छु भनेर लेख्ने बानीको विकास पनि हुन्छ उसको, लेख्ने बानीको विकास पनि हुन्छ, लेख्छ पनि उसले, हल्ला पनि गर्दैन, अनि फेरि लेख्ने अभ्यास पनि हुन्छ। चाहे साथीको दोषै लाउन नहोस् तर उसले लेख्ने अभ्यास त गरिरहेको हुन्छ नि त, पेन्सिल त छोपिरहेको हुन्छ नि। अथवा तिमीले सम्झ है, अहिले एकछिनपछि मलाई भन है, अहिले नभन है भनेपछि उसले सम्झिन्छ, बिर्सिँदैन नि। साथीलाई गाली खुवाउन छ, साथीलाई पिट्न छ, साथीलाई गाली खुवाउन छ, अनि बिर्सिने चाहिने कुरा भएको भए बिर्सिन्थ्यो होला, त्यो बिर्सिँदैन। त्यो गर्दाखेरि बच्चाको फेरि के फाइदा हुन्छ हामीलाई, उसको स्मरण शक्ति त वृद्धि हुन्छ नि त, उसलाई सम्झिने बानीको विकास हुन्छ, त्यो गर्दा पनि हामीलाई फाइदा हुन्छ। हरेक खराब कुराहरू पनि छन् त्यहाँ, तिनलाई पनि हामीले कसरी भने कसरी पनि हामीले युटिलाइज गर्ने के। अनि बालबालिकालाई के भन्ने भने जहिले पनि के गर्ने, बालबालिकाहरूलाई जहिले पनि के गर्नु पर्यो हामीले भने सजिलै सुध्रिन सक्छ भन्ने चाहिँ एकचोटि गल्ती भएर के भएर फेरि नगर न यो गल्ती भन्ने खालको वातावरण हामी सिर्जना गर्नुपर्छ है। यदि सिर्जना गर्न सक्यौँ भने बल्ल हामीले अनि हरेक कुरामा बालबालिकालाई सकारात्मक कुराहरूको खोजी गर्ने, नेगेटिभ टिम कहिल्यै पनि नगर्ने, सकारात्मक हरेक कुरा तिमीले नराम्रो गरे पनि उसको राम्रो पक्षबाट सुरु गर्ने। अनि चर्को सुरमा नगर भनेर प्रतिक्रिया पनि नजनाउने, होइन तिमीले गरेको भएन भनेर क्लासमै तपाईँले एकदम हप्काइदिनु भयो भने त भोलिबाट त्यो बच्चा बोल्नै छोड्छ, बोल्दै बोल्दिन्न। कुरै कुरा लिएर आएको हुन्छ अनि भन्छु भनेर यति सँगालेर म्यामलाई गएर भन्छु भनेको हुन्छ, तपाईँले चुप पढ्न लाग्यो बेला चुप लाग, ह्यान्ड्सफोल गरेर बस, ज्ञानी भएर बस भन्नुहुन्छ। यो ह्यान्ड्सफोल त अब गराउनु भएको छैन होला, गराउनु भएको छ? छोड्नुभयो कि गराउनु भएको? गराउनु छोडिदिनु भयो, किनभने ह्यान्ड्सफोल त हामी गर्दैनौँ, हामी परिवर्तन आफैबाट सुरुवात गर्छौँ। ह्यान्ड्सफोल नगर्नु होला है, पाप लाग्छ फेरि हामी शिक्षकले फेरि होइन गर्दैनौँ भन्ने अनि फेरि गरिहाल्यो भने फेरि पाप लाग्छ है। हामी बालबालिका भविष्यका कर्णधारमाथि हामीले खेलवाड गर्ने हामीलाई अधिकार छैन ह्यान्ड्सफोल्ड गर्दैन, किनकि ह्यान्ड्सफोल्ड गर्दा ज्ञानी भएको त हुन्छ, हात चलाउनन् भन्ने उद्देश्य त हाम्रो राम्रै हो, तर त्यसले साइकोलोजिकल असर के गर्छ भन्ने हामीले बुझिसकेपछि त गल्ती हुन्छ नि, कहिलेकाहीँ थाहा नपाएको गल्ती त केही हुन्न नि, नजानेर भएको गल्ती भन्ने हुन्छ, तर जान्दा जान्दै गल्ती गर्यो भने त त्यो फेरि महामूर्ख भइयो नि। यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। अब यति मात्रै भएर कहाँ हुन्छ र, अझै धेरै कुराहरू हामीसँग छँदैछन् है, हामीसँग छँदैछ। सधैँ हामीलाई के हुन्छ, समयको अभाव पनि हुन्छ। समयको अभावले हामी अप्ठ्यारो अप्ठ्यारोमा सधैँ पर्छौँ होइन, हामीलाई थोरै समय हुन्छ, समयको यी कुराहरूलाई हामीले के गर्नु पर्यो भने हामीले ख्याल गर्नु पर्यो है। यी कुराहरूलाई जब हामीले ख्याल गरिन्छ तब बल्ल हामीले के गरिन्छ, अगाडि बढ्न सकिन्छ है। अब यति मात्रै भएर कहाँ हुन्छ र, यति मात्रै भएर कहाँ भएर हामीलाई अझै धेरै कुराहरू हामीले यसमा सिक्न बाँकी छ। कक्षा कोठाभित्र हामीले गर्ने व्यवहारदेखि लिएर अब प्यारेन्ट्ससित कसरी बोल्ने त, प्यारेन्ट्ससँग बोल्दाखेरि पनि सबभन्दा तिनवटा पक्षलाई ख्याल गर्नु होला है। हजुर एज अ बेस्ट बन्न छ भने पहिलो प्राथमिकता तपाईँको अभिभावक हो, अभिभावकलाई अभिभावकको प्यारो बन्नु होला। दोस्रो कुरा शिक्षा, हाम्रा बालबालिकाको प्यारो। जब बालबालिकालाई माया गर्नुहुन्छ सो त मेरो म्याम मेरो सर, किन तपाईँको व्यवहारले गर्दा बालबालिका विद्यालय जान्न भन्छ कि, त्यो पीडा फेरि अभिभावकलाई हुन्छ। सकेसम्म बालबालिकालाई हजुरले यो मन्टेसरी लेभलबाट पढाउनु भएको बालबालिका आफ्नो अभिभावकलाई के भन्नु न, हजुरले होमवर्क गरेर ल पठाइदिनु होला, के गरिदिनु होला, हजुरलाई पढ्न आउँदैन भने पनि सँगै कति गर्नुभयो त होइन, तपाईँले डेट हेर्नुहुन्छ त्योसम्म हेरेर बस्दिनु, तर होमवर्क चाहे नगरोस् तर बरु नगराइकन पठाउनु म यही लेख्छु, तर तपाईँले कहिल्यै पनि होमवर्क गरेर नपठाइदिनु होला भनेर अभिभावकहरूलाई कहिलेकाहीँ कस्तो हुन्छ नि, अभिभावकहरूले धेरै माया गर्नुहुन्छ क्या आफ्नो छोराछोरीलाई, त्यो माया गरेर के गरिदिनुहुन्छ, होमवर्क गरेर पठाइदिनुहुन्छ। सानो छँदा एक दिन दुई दिन गरिदिनुहुन्छ, बच्चालाई के गर्नुहुन्छ त्यही बानी हुन्छ। त्यसैले अब हेर्नुहोस् त बच्चालाई के कुरा मन पर्दैन, हाम्रा विद्यार्थीहरूलाई के कुरा मन पर्दैन, एकजनाले गल्ती गर्छ सरले सबैलाई कुट्नुहुन्छ, मिसले हामी सबैलाई पिट्नुहुन्छ, चुप लाएर बस भनेर गाली एउटाले हल्ला गरे हुन्छ, तर के हुन्छ सबैले गाली खान्छ, अनि सबैभन्दा पहिला लेखेर जसले सक्छ उसैलाई पिट्न पाउँछ। यस्ता कुराहरू हामीले गरेको मन हुन्न, किन पिट्न पाउँछ है, जसले छिटो लेखेर भ्याउँछ उसले अर्कालाई पिट्ने भनेर त्यो त प्रतिशोधको भावना हुन्छ, कहिले पनि त्यो गर्न हुन्न। अनि सरले हामीलाई लेख्न भन्नुहुन्छ तर बोर्ड भने आफूले छेक्नुहुन्छ भन्छ, सरको ठाउँमा मिस सम्झिनुहोस् है, यो मिसहरूले हामी मिसहरूले टिचरहरूले लेख्दा लेख्छौँ लेखेर भ्यायौँ भन्छौँ तर बोर्ड हामीले छेकिरहेका हुन्छौँ कि त्यो ख्यालै गर्दैनौँ। अनि बच्चाले कहाँबाट भ्याउँछ बिचरा, कति पीडा छ कि त्यो बच्चालाई है। अनि हामीले कस्ता शब्दहरू मैले अघि भनिसकेँ, हजुरले पक्कै पनि ती शब्दहरू जलाइसक्नु भएको छ, यी शब्दहरू लेख्नु भएको छ कि हजुरहरूले अघि आफ्ना पानामा लेख्नु भएको छ। तँलाई अन्तिम चेतावनी दिनेछु, अबदेखि गरिस् भने तँलाई पक होइन, त मूर्ख, तेरो दिमाग छैन होइन, त हल्ला नगर, आजको पाठ गाह्रो छ। अब हो यो गाह्रो भन्ने शब्द छ नि, हेर्नुहोस् त हामी के हुन्छ भने हामीलाई साइन्स, हामी हाम्रो बाल्यकालतिर फर्किनुहोस् त, हामीलाई साइन्स म्याथ गाह्रो किन लाग्यो? हाम्रो सरहरूले कहिले के भनिदिनुहुन्थ्यो भने साँच्चीकै आजकल बल्ल याद आउँछ, हेर है ध्यान दिएर बस है, म्याथ एकदम गाह्रो हुन्छ, ध्यान दिएन भने फेल हुन्छ। पहिले गाह्रो भनेर दिमागमा राखिदिएपछि त गाह्रै भइहाल्यो। हाम्रो दिमागले के बुझ्छ, म्याथ भन्ने चिज गाह्रै रहेछ, दिमागले त्यही बुझ्दैन। त्यो स्टोरले हामीले भन्ने 90% जसले बुझ्छ, मैले दुईटा माइन्ड हुन्छ भनेर अस्ति पनि भनिसकेको थिएँ होइन, त्यो दोस्रो दिमागले हामीले त्यो सट्ट त 10%ले लिएर गएर उतालाई स्टोरेज गरिदिँदाखेरि के गर्छ, म्याथ गाह्रो हो, साइन्स गाह्रो हो, नेपाली मिडियम पढ्नेलाई इङ्ग्लिस गाह्रो हो, इङ्ग्लिस मिडियम पढ्नेलाई नेपाली गाह्रो हो। यस्ता कुराहरू चाहिँ हामीले पहिले हामी शिक्षकहरूले के गरिदिनु भएन, गाह्रो छ भन्ने। त तपाईँ फेरि शिक्षकको मात्रै छैन क्या यहाँ, हामीले अभिभावकले पनि यो कुरा हेर है, हेर साइन्स पढ्न त गाह्रो हुन्छ नि, हेर राम्रोसँग पढ भन्ने उसलाई दिमागमा गाह्रो पसिसकेको हुन्छ। सजिलो छ है गऱ्यो भने, जुन सब्जेक्ट गाह्रो छ भन्छ नि त्यही सब्जेक्ट सजिलो भनेर सुरु गरिदिनुपर्छ। सजिलो छ भन्नुहुन्छ नि, हो त सजिलो छ, आहा आज कस्तो महत्त्वपूर्ण सजिलो छ है, आजको त एकदम रोचक, कहिले पनि हामीले सानो गर्छौँ, सानो कथा भन्छु मैले आज भनेर, आज मैले तिमीहरूलाई सानो कथा भन्छु भनेर सुरु गर्न पाउनुहुन्न है। हजुरहरूले गर्नुहुन्छ भने पनि गर्नुहुन्थ्यो, दिनभरि बोलेको छ है, हामीले सुनेका हुन्छौँ नि, एक घन्टासम्म गएर कोही माइकमा बोलिरहेको हुन्छ अनि अन्तिममा के भन्छ, यतिन्जेल ल के अरे मेरा दुई शब्दहरू यही अन्त्य गर्छु, अनि बोल्ने त्यत्रा शब्द, अनि भन्ने बेला दुई शब्द हुन्थे। हजुरहरूले भन्नुहुन्छ नै, नभन्नु होला है, दुई शब्द बोल्नुभयो त, दुई शब्द बाबा मात्रै बोल्नुभयो, एउटा दुईटा शब्द भन्थे, 1 2 होइन, दुईटा शब्द बाबा आमा, दुईटा शब्द त हो नि, अक्षर होइन, दुईटा शब्द। यति भन्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। एक घन्टासम्म बोरिङ भएर निद्रा लगाइसकेको छ सुन्दा सुन्दा होइन, दुई शब्द। अब यत्रो बेर म चिच्याएँ चिच्याएँ चिच्याएँ, अनि लास्टमा ल यति भन्दै मेरा दुई शब्द अन्त्य गर्दछु धन्यवाद भनिदिएँ भने राम्रो भयो त? भएन। हामी शिक्षकले बोल्दा गर्दै बोल्दा बोल्दै हामी अभिभावकसित एज अ प्यारेन्टिङमा तपाईँको अभिभावक भेला हुन्छ नि, हो त्यो भेलामा हजुरले भाषण गर्नुपर्छ, अगाडि गएर बोल्नुपर्छ। अनि बोल्दाखेरि हेर्नुहोस्, अबदेखि नबोल्नु होला है साथीहरूले, अब भोलिका दिनदेखि हजुरहरूले को कसले दुई शब्द बोल्छ भन्ने कुरा सम्झिने बित्तिकै अब आफूले आफ्नो बानी हटिसक्छ बोल्ने बेलासम्म। सीता भूषाल म्याम, म गलत बोलेँ कि दुई शब्दै भनिदिने है? हाम्रो समय पनि सकिसकेको छ, तर पनि अझै धेरै कति धेरै दिन पाए हुन्थ्यो भन्ने विषय, किनभने हामी खालि पढ्न विषयवस्तुको ज्ञान भएर मात्रै हुन्न कि त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरा जबसम्म जानिँदैन नि तबसम्म त्यो विषयवस्तुको ज्ञान भएर मात्रै हुन्न। त्यसैले हेर्नुहोस् त, हामीले न्यायपूर्ण छ, हामीले अस्ति पनि छलफल गरेका हौँ, यहाँ न्यायपूर्ण छनौट हुन्छ भन्ने यो साधना म्यामले हजुर ल्याइसक्नु भएको कुरा हो। साँच्चीकै हामीले यो के हो भने यसलाई किन ल्याइएको हामीले भने बच्चाहरू फेल गर्न पाइन्न। अहिले के भन्छ स्कुलहरूमा, प्रायः हाम्रो स्कुलहरूमा के गर्ने, नपढे पनि पास गराउनु पर्छ भने के थियो भने नियम के थियो भने आएको थियो, शिक्षा नियम अनुसार के आएको थियो भने बच्चाहरू र बालबालिकाहरूलाई नियमित न्यूनतम विद्यालय कति प्रतिशत उपस्थित हुने, उसले गृहकार्य गर्ने उपस्थित हुने, उसले शैक्षिक कक्षा क्रियाकलापमा भाग लिने, सम्पूर्ण कुरामा भाग लिएपछि उसको निरन्तर विद्यार्थी मूल्याङ्कन हजुरहरूले फाइल गराउनुहुन्छ नि। निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने थाहा छ हजुरहरूलाई? एउटा फाइल गरेर हजुरहरूले उसको दिनदिनैको उसहरू क्रियाकलापहरू राख्दै राख्दै गएर लास्टमा तपाईँले इभ्यालुएसन गर्नुहुन्छ नि, थाहा छ? प्र्याक्टिकल नम्बर भन्नुहुन्छ सायद त्यसलाई, होइन? हो, त्यसको आधारमा बच्चालाई फेल गर्न नपाइने भन्ने नियम आएको हो खास। तर हामी नेपाली कति धेरै बुझ्छौँ, हामी फेरि शिक्षित मान्छे, सबै आविष्कार आफै गर्छौँ, माथिको पढ्दै पढ्दैनौँ, लास्टको फेल गर्न नपाइने भन्ने शब्दलाई हाइलाइट गरियो अनि त्यही छ के बच्चालाई फेल गर्ने। तर मापदण्ड थियो, शिक्षा निर्देशिकाले मापदण्ड दिएको थियो, ती न्यूनतम यति मापदण्ड पुरा गर्यो भने मात्रै त्यस्तो बच्चालाई चाहिँ, किनभने नियमित विद्यालय उपस्थित हुने बच्चा त त्यहाँ गर्न नसक्नु कि उसको दिमागको कमजोरी कि शिक्षकले सिकाउन नसक्ने कमजोरी, दुईटा मध्ये एउटा त हो नि त। अनि उपस्थित भएको छ भने अन्य क्रियाकलाप बोल्न जानेन भने त अर्को उसको ड्रइङ छ होला, कुनै पाटोमा राम्रो छ होला, अर्को पाटोमा छ होला, त्यो सबै आधारमा उसलाई चाहिँ एउटै कक्षामा नराख्ने, फेल गर्न नपाइने, ग्रेड उन्नति गर्ने भन्ने नियम आएको हामीले धेरै व्याख्या गरेर त्यस्तो भएको है। त्यसैले अब तपाईँहरूले फेल गर्न नपाइने भन्ने कुराहरू आफ्ना अभिभावकहरूसित नगर्नु। त्यो गर्नुभयो भने अलिकति पढेको अभिभावक हुनुहुन्छ भने तपाईँलाई फेरि त्यही क्रस क्वेसन गरिदिनुहुन्छ। हजुरले निरन्तर विद्यार्थीको मूल्याङ्कनको आधारमा हामीले बालबालिकाहरूलाई पास गर्नुपर्छ। त्यसैले हजुरको बच्चामा पनि प्राकृतिक यो ठाउँमा नभएर के भयो र, लेख्न नजानेर के भएर हजुरको बच्चा बोल्न जानेको छ, लेख्न नजाने पढ्न नजानेर के भयो तपाईँको बच्चाले ड्रइङ गर्न जानेको छ, डान्स गर्न जानेको छ अर्को क्षेत्रबाट, किनभने सबै डक्टर बन्नुपर्छ र सबै पेसाहरू त पछिका दिनमा पनि त चाहियो नि। यी कुराहरूले हजुरले अभिभावकहरूलाई हजुरले अभिभावक भेलामा आफ्ना बालबालिकाहरूलाई सकारात्मक हुने तरिकाले र उहाँको रुचाइँदो तरिकाले हजुरहरूले आफ्नो कुराहरू राख्नुपर्छ। अनि बल्ल तपाईँ योग्य र सभ्य सफल शिक्षक बन्न सक्नुहुन्छ। यति भइसकेपछि यी कुराहरू हामीले गरिसकेका छौँ। अब थोरै हामी लर्निङ स्टाइलका कुराहरू छ। एउटा कुरा है, हामी यति चाहिँ गर्न सक्नुपर्छ, यति चाहिँ हामी गर्न सक्नुपर्छ है। यति चाहिँ हामी कक्षा कोठामा आमा भएकाले पनि गर्नु पर्यो, शिक्षकले पनि यति कुरा ख्याल गर्नु होला है।
यो आमाको रूपमा एउटा बच्चाको के छ, औँलो चुस्ने आदत थियो है, हैरान भइसक्नुभयो। यो फरक ट्रिक लाउनुपर्छ भन्न खोजेको मैले। ऐ सुगाको कथा भने नि मैले है, उसको चाहिँ अब के गर्यो भने बच्चाको औँला चुस्ने आदत थियो, तर के गर्ने, हैरान गर्नुभयो, उसलाई चोकेको टोकै चोक्यो। त्यो बानी हटाउनलाई आमाले के गर्ने भयो, धोल्लो कट्टु लगाइदिनु भयो। धल्लो कट्टु लगाइदिएर के गर्ने हो, उसको औँला चुस्ने बानीलाई चाहिँ के गर्ने, उता औँला चुसौँ कि यता कट्टु समाऊँ होइन, अनि उसको त औँला चुस्ने बानी चाहिँ हट्यो के। हो, यस्ता ट्रिक चाहिँ हामीले लगाउनुपर्छ कि कक्षा आमाले भएर पनि लगाउनु पर्यो। एज हामी सानो प्री प्राइमेरी लेभलका शिक्षकहरू त झन् आमा पनि बन्नुपर्छ के कक्षा कोठाभित्र। हजुरहरूले गर्दै गर्दा त्यहाँ सर्वोत्तम पिठो बनाउन किन सिकाइन्छ, उस्तै परे बच्चालाई त्यहाँ खुवाइदिनु पर्यो नि त। त्यस्तो अवस्था यी यस्ता यस्ता टेक्निकहरू हजुरहरूले अप्नाएर हजुरले पढाइ सिकाएको सिकाइ गर्ने नै होइन, फरक टेक्निकले हजुरको ज्यान आराम हुने तरिकाले बच्चाले सिकोस्। आराम गर्न भन्नुभएको छ म्यामले भनेर फेरि बुझ्न पनि भएन है। यति भन्दै भन्दै हामी 8:36 गएको छ। म फेरि अर्को क्लासमा पनि जानुपर्नेछ। हाम्रो समय अवधि पनि सकिएको छ। यहाँहरूलाई यसको विषयमा केही जान्नु सिक्नु केही छ र नबुझेको अस्पष्ट छ भने नत्र समय समयमा फेरि म आउँदैछु। कोर्सहरू म्यामले साधना म्यामले सिकाइराख्नुहुन्छ, म बिचबिचमा आएर हजुरहरूलाई यसो आगोको झिल्का मात्रै दिने कोसिस गर्नेछु, स्वीकार्नुहुनेछ। कस्तो लाग्यो आजको कक्षा? केही सोध्नु छ हजुरहरूको?
राम्रो लाग्यो।
केही छ? ल जे होस्, मैले आज मलाई झेलिदिनु भयो होइन, झेलिदिनु भयो आज। केही छ एकमाया म्याम? मैले हजुर अभिभावक हुँदै गर्दाखेरि फेरि अभिभावकलाई पुर्याउने भने सोच्नु भयो होला म्यामले के गर्नु भएको छ भन्दै, म्यामले फेरि त्यसरी सोच्नुहुन्छ के, किनकि उहाँ अहिले एज अभिभावक हुनुहुन्छ नि, मलाई मिसरले यसो गर्नु त्यो, किनकि हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा गएर सोच्ने हो नि त होइन। अब शिक्षकले फेरि शिक्षकको ठाउँमा बसेर सोच्नुहुन्छ, एकमाया म्यामले अब हरेक क्रियाकलाप या एकमाया म्यामलाई अब सम्झाउन हेर्नुहोस् धेरै गाह्रो छ। एकमाया म्यामले धेरै टेक्निकहरू सिकिसक्नु भएको छ नि त, ए ट्रिक लाउँदो रहेछन् भनेर। किनभने अहिले कस्तो फिलिङ हुन्छ भने हामी अब पहिला एज हामी, म पनि शिक्षकै थिएँ नि त, शिक्षक भएर पहिला गर्दाखेरि के गर्थ्यो, हेर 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 उता आउनुभयो है उहाँ, अब उहाँलाई चाहिँ यसरी गर्नुपर्छ, हामी साथी साथी सल्लाह गर्थ्यौँ नि त होइन, अनि सल्लाह गर्थ्यौँ उहाँलाई त्यो अनुसारको फिडब्याक दिएर मक्ख पारेर पठाउँथ्यौँ नि। अहिले अब एज आफू प्यारेन्ट्स भएर जाँदाखेरि उहाँहरूले त्यस्तै मक्ख पार्नुहुन्छ कि जति अब केही राम्रो भएन भने तर पनि यस्तो छ म्याम, यस्तो यस्तो उहाँ त राम्रै हुन् भनेर भन्नुहुन्छ भने मैले सोच्छु उहाँले पनि त्यो सिप त विकास गर्नुभएको छ, सायद त्यो उहाँ पनि बुझिदिनु पर्यो नि त हामीले होइन, कुन ठाउँमा छ। अब एकमाया म्यामले पनि पक्कै पनि बुझ्नुहुन्छ, किनकि भोलिको उहाँको शिक्षक हो नि त, उहाँको जेसुकै भए पनि घर भनेको पहिलो पाठशाला हो, घरमै एउटा शिक्षकको रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। अब उहाँ जत्तिकै अभिभावक भइदिनु भयो भने अन्य अभिभावकलाई मलाई लाग्छ एकमाया म्यामको स्कुलबाट जोडिनु भएको शिक्षकहरूलाई अभिभावकलाई अरूलाई सम्झाउनको लागि चाहिँ कहिलेकाहीँ प्यारेन्टिङमा चाहिँ एकमाया म्यामलाई बोल्न दिनु होला। त्यति बेला बोल्न दिँदाखेरि उहाँले विशेष गरी हजुरलाई सहयोग हुने कुरा मात्रै गर्नुहुन्छ पक्कै पनि। सीता भण्डारी म्याम, सीता भण्डारी म्याम मैले हजुरलाई देखिरहेको छु, के गर्ने है। जब यसरी बसिन्छ नि, यसरी बस्दाखेरि त हामीलाई के हुन्छ, स्ट्रेट ब्याक परेर एसएमएस पोजिसन त्यसै बनाएको होइन कि, नियम त्यसै बन्दैन। ल केही छ सीता भण्डारी म्याम केही आजको क्लासमा सोध्नुपर्ने? ल छैन भने मलाई चाहिँ अब यसो कस्तो लाग्यो कक्षा, यसो यतातिर हाम्रो रियाक्ट बटन छँदैछ, यसो दिन पनि सक्नुभयो, यसो दिन पनि सक्नुभयो, जसो पनि दिन सक्नुभयो होइन, तपाईँहरूको इच्छा अनुसारले। फेरि हामी फेरि कुनै दिन फेरि कक्षामा भेट हुने बाचाका सहित यतिन्जेल धीरताका साथ सुनिदिनु भयो, यहाँहरूलाई पुनः धन्यवाद। यो कक्षा, यो भिडियो हजुरहरूले यो कक्षामा पाउन सक्नुहुन्छ। यदि मन पर्यो भने पक्कै पनि हामी फेरि मैले अन्य अन्य भिडियोहरू पनि यस्तै राखेकी हुन्छु। हजुरले मेरो ठ्याक्कै भिडियो आएको छ कि छैन भनेर जान्नको लागि त हजुरले त्यहाँ सब्सक्राइब नगरीसम्म जान्न पाउनुहुन्न, किनकि कतिपय कुराहरू मैले लिङ्केड गरेर राखेको छु, पब्लिक गर्न नमिल्ने कुराहरू हुन्छन् कक्षाहरू होइन, त्यही प्राइभेट कक्षाहरू हुन्छन्, ती कुराहरूलाई चाहिँ हजुरले त्यहाँ सब्सक्राइब गर्ने भने मैले राखेका कुराहरू यदि हजुरलाई सुन्न योग्य लागे भने मात्रै है, होइन भने फाइदा हुँदैन भने ती कुराहरू लिन हुँदैन। जहाँ विश्वास भित्रैदेखि आउँछ नि, मैले भनिसकेँ यहाँहरूलाई, चरण उसैको छुनुहोस्, चरण उसैको छुनुहोस् जसको आचरणले तपाईँको दिल जितेको हुन्छ। जबरजस्ती ढोग्छु भनेर तपाईँ ढोग्न सक्नुहुन्न, भित्रैदेखि तपाईँ ढोग्नलाई उस हुन्छ। त्यसैले मैले बारम्बार शिक्षकहरूलाई पनि त्यस्तै होस्, अभिभावक पनि त्यसै होस्, आचरण तपाईँको छुन लायक हुन् भन्ने शुभकामना सँगसँगै आजको कक्षालाई यही समापन गर्छु। यहाँहरूको धीरताका लागि पुनः धन्यवाद दिँदै यहाँहरूको बाँकी पल, बाँकी समय सुखमय रहोस्।